सिक्दै र तपाईँलाई सिकाउँदै बुझ्दै र बुझाउने छु। र वचनको शीर्षक चाहिँ आज मैले लिएर आएको छु परमेश्वरलाई मन नपर्ने सातवटा कुराको बारेमा। हालेलुया। हेर्नुहोस् है, परमेश्वरलाई मन नपर्ने सातवटा कुरा छन्। ती कुरा चाहिँ कहाँ पाइन्छ अथवा कहाँ लेखेको छ भन्दाखेरि तपाईँले पाउन सक्नुहुन्छ हितोपदेश 6:16, 17, 18मा। तपाईँले मसँग हेर्न सक्नुहुन्छ हितोपदेश, म एकै ठाउँमा चाहिँ लान्छु, हितोपदेश 6:16, 17, 18मा। आज परिवारले म भरिसक म वचनलाई सर्टकटतिर लैजान चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ मसँग हितोपदेश 6:16मा यसो लेखेको छ, छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ र सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। हालेलुया। मलाई यो जब मैले यो वचन पढेँ मलाई यति मजा लाग्यो कि यति मैले पनि होइन क्षमा माग्नुपर्ने रहेछ। मैले यो कुराहरूले गर्दाखेरि चाहिँ म परमेश्वरको नजरबाट म घृणा भइरहेको छु कि अथवा परमेश्वरले पो मलाई हेला गरिराख्नु भएको छ कि अथवा मैले बोलेको कुराहरू, मैले गरेका कामहरूबाट होइन मनको परिरहेको छैन कि अरू कसैलाई चित्तको दुखिरहेको छ कि मनको पोलिरहेको छ कि अथवा मेरो कारणले कोही मण्डली कोही व्यक्तिहरू आउन छोडिरहेको छन् कि अथवा मेरो कारणले मैले बोलेको कुराले, मैले गरेको कामले, मैले गरेको व्यवहारले गर्दाखेरि मण्डली वृद्धिको हुन सकिरहेको छैन कि कोही मण्डली आउन छोडिरहेको छन् कि भन्ने मलाई यो वचन पढ्दाखेरि मलाई झसक्क यहाँ वचनले मलाई तर्साएको छ। र तपाईँलाई भन्न चाहन्छु सबैभन्दा पहिला चाहिँ छवटा कुरा छन्, यस्ता छवटा कुरा छन् त्यो चाहिँ परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ अथवा मन पराउनुहुन्न अथवा हेला गर्नुहुन्छ। हेर्नुहोस् है। र सातौँ चाहिँ छ भन्दाखेरि परमेश्वरको दृष्टिमा अथवा परमेश्वरको हेराइमा चाहिँ घृणित छ। अनि हामी सुन्दा हेर्दाखेरि घृणा र घृणित भन्ने शब्द हामीलाई उस्ता उस्तै लाग्न सक्छ, तर घृणा र घृणितको मैले बुझे अनुसार चाहिँ अर्थ अलग हुन सक्छ। घृणा भनेको चाहिँ मन नपराउनु अथवा हेला गर्नु भन्ने बुझिन्छ भने घृणित भनेको चाहिँ त्यो मन नपराएको कुराहरूबाट छुट्याइनु अथवा अलग राख्नुलाई चाहिँ घृणित भनिन्छ। हालेलुया। र यहाँ 17मा छ अहङ्कारी आँखा। पहिलो नम्बर अहङ्कारी आँखा। हेर्नुहोस् है, हामी सबैको एउटा हाम्रो सिङ्गो एउटा शरीर छ, अनि त्यो शरीरभित्र हाम्रो आँखा पनि पर्छ। हाम्रो आँखा कसरी अहङ्कारी छ म तपाईँलाई वचनतिर लान चाहन्छु। हाम्रो आँखाले चाहिँ जे देख्छ त्यो चाहिँ लोभ गर्छ। हाम्रो आँखाले चाहिँ घमण्ड गर्न सिकाउँछ। हाम्रो आँखाले चाहिँ होइन थिचोमिचो गर्न सिकाउँछ। अरूसँग भएको कुराहरू चाहिँ आफूसँग होइन लिन चाहन्छ, नियन्त्रण गर्न चाहन्छ। अनि आफूसँग भइसकेपछि त्यो आँखाले चाहिँ के गर्छ? अहङ्कार गर्छ, एउटा घमण्ड गर्छ। तपाईँले हेर्न सक्नुहुन्छ मत्ती 7:3मा आँखा चाहिँ कसरी होइन अहङ्कारी रहेछ। धेरै वचनहरू धेरै छन्, तर म छोटकरीमा लान चाहन्छु, तपाईँले हेर्न सक्नुहुन्छ मत्ती 7:3मा अघि नमुना पनि यहाँ पढेको थिएँ, यहाँ चाहिँ दिएको छ। यहाँ के छ भन्दाखेरि मत्ती, तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कर देख्छौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। हालेलुया। हो, अझ साँच्ची नै हामी यस्तो खालको छौँ कि हामी विश्वासीहरू होइन, सबै विश्वासी नपर्न सक्लान्, तर हामी धेरै विश्वासी यस्ता खालका छौँ कि अहङ्कार गर्छौँ, हामी घमण्ड गर्छौँ, रिस गर्छौँ, डाहा गर्छौँ, आफ्नो गल्तीले चाहिँ हामी लुकाउन खोज्छौँ, तर अरूको सानो गल्तीले चाहिँ हामी देखाउन खोज्छौँ। जसरी होइन आफ्नो आँखामा भएको मुढालाई चाहिँ हामी देख्दैनौँ, तर अरूको आँखामा भएको हामी सानो सानो कहनहरूलाई, सानो सानो धुलोलाई चाहिँ देख्छौँ। यो भन्नुको तात्पर्य के हो भन्दाखेरि हाम्रोमा चाहिँ घमण्डी छ, हामी अहङ्कार गर्छौँ, हामी घमण्ड गर्छौँ। त्यसै कारणले अहङ्कारी आँखा हो, तिमीहरूलाई, तिमी जसको चाहिँ अहङ्कारी आँखा छ उसले चाहिँ म घृणा गर्छु, म मन पराउँदिनँ, म हेला गर्छु भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। हालेलुया। त्यसै कारणले आज हाम्रो बिचमा चाहिँ अथवा हाम्रो शरीरको एउटा आँखा चाहिँ खराब छ भने तिमीले निकालेर फ्याँकिदेऊ भनेको छ। किन भन्दाखेरि सिङ्गो शरीर नरकमा जानुभन्दा हाम्रो एउटा आँखा चाहिँ निकालेर फ्याँक्यौँ भने हाम्रो शरीर त बच्ने छ नि।
त्यसै कारणले परमेश्वरले भन्छ, तिमीहरूको अहङ्कारी आँखा छ भने त्यो आँखालाई चाहिँ म मन पराउँदिनँ, म चाहिँ त्यो अहङ्कारी आँखालाई चाहिँ हेला गर्छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। आज साँच्चै नै आज हामीले पनि हाम्रो आँखाले नराम्रो कामहरू गर्न सिकाउँछ, नराम्रो कामहरू देख्न सिकाउँछ। हामी अहङ्कारी गर्छौँ भने परमेश्वरलाई मात्रै होइन, तपाईँलाई पनि मन नपर्न सक्छ, मलाई पनि मन नपर्न सक्छ। त्यसै कारणले हामी परमेश्वरले चाहिँ मन नपर्ने यो पहिलो नम्बर चाहिँ आँखा हो। अथवा यही आँखाले नै राम्रो कुरा देख्छ, राम्रो कुरा गर्छ भने त्यो परमेश्वरलाई मनपर्छ। हालेलुया। र दोस्रो नम्बरमा पनि तपाईँलाई जिब्रो, हामी सबैसँग जिब्रो छैन। यो जिब्रो कति छुच्चो पनि छ। यो जिब्रोले होइन, जिब्रोले हामीले बस्न पार्न सकेन भने हामी बिचमा चाहिँ जिब्रोले यति ठुलो झै झगडा उत्पन्न गराउँछ। झै झगडा मात्रै होइन, यो जिब्रोले हामी नरकमा पनि हामी जान सक्छौँ, नरकमा लैजान सक्छ। अनि जिब्रोको बारेमा परमेश्वरले भन्नुभएको छ भजन सङ्ग्रह 12:3 र 4 तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 12:3 र 4 म यसरी वाचन गर्छु, यसरी लेखेको छ, सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदिउन्। र 4 छ, तिनीहरू जसले भन्छन् हाम्रा जिब्राले नै हामी जित्नेछौँ, हाम्रा ओठ हाम्रै हुन्, हामी माथि को मालिक छ र। हेर्नुहोस् है, यो जिब्रो यस्तो चिज हो कि होइन, जिब्रोले गर्दाखेरि चाहिँ हामी समाजबाट, हामी आफन्तबाट अनि परमेश्वरबाट पनि अलग बनाउने स्थिति आइपर्ने रहेछ। अनि यो जिब्रोले फेरि परमेश्वरको पनि प्रशंसा पनि हुन्छ होइन। त्यसैले परमेश्वरले भन्दै हुन्छ कि हामी चापलुसी गर्ने ओठलाई र घमण्ड गर्ने कुराहरूलाई जिब्रोलाई चाहिँ तिमीले चाहिँ काटेर फ्याँकिदेऊ, निकालेर फ्याँकिदेऊ भनेर चाहिँ परमेश्वरको जीवित वचनमा भनेको छ। त्यसै कारणले हामीले चाहिँ परमेश्वरले चाहिँ घृणा गर्ने अथवा परमेश्वरले मन नपर्ने कुरा चाहिँ हामीले गर्नु भएन। हाम्रो जिब्रो चाहिँ हामीले आफ्नो वशमा राख्नुपर्ने रहेछ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ। र 4 छ, तिनीहरू जसले भन्दछ हाम्रा जिब्रो नै हामी जित्नेछौँ, हामी जे बोल्छौँ, हामी जे गर्छौँ, हाम्रो जिब्रोले बोलेको हामीले जित्नेछौँ भने हामी जिद्दी गर्छौँ भने परमेश्वरले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। अनि त्यति मात्रै होइन, हाम्रो ओठ हाम्रै हुन्। अनि हामी भन्छौँ नि, हाम्रो ओठ त, हाम्रो जिब्रो त हाम्रै हो नि, कसले रोक्छ र, कसले छेक्छ र, मैले जे गरे नि मेरो सही हुन्छ, मैले जे गरेँ त्यही राम्रो हुन्छ भनेर भन्छ नि। तर नेपाली त्यो परमेश्वरले भन्नुभएको छ हामी सबैको मालिक को छ र। हेर्नुहोस् है, हामी त्यसो पनि सोध्नेछौँ, हामी सबैको मालिक को छ र? तर हामी कोही पनि होइन, हामी केही पनि होइनौँ। हाम्रो मालिक त परमेश्वर हुन्छ। जसले यो घमण्ड गर्छ, जिब्रोले होइन जो कुरा बोलेर घमण्ड गर्छ भने परमेश्वरले मन पराउनुहुन्न, परमेश्वरले तिरस्कार गर्नुहुन्छ, परमेश्वरले हेला गर्नुहुन्छ। कसलाई? जसले होइन जिब्रोलाई चाहिँ नराम्रो कुरा बोल्न, नराम्रो कुरा गर्न लगाउँछ भने नि परमेश्वरले भन्नुहुन्छ तेरो जिब्रोले म काटिदिन्छु भन्ने हुन्छ। हेर्नुहोस् है, हाम्रो सिङ्गो शरीर नरकमा जानुभन्दा हाम्रो नराम्रो बोली नबोल्नबाट हामीलाई राम्रो हुन्छ नि। त्यसैले हाम्रो बोलीलाई चाहिँ, हाम्रो जिब्रोलाई चाहिँ भनौँ हामीले बसमा राख्नुपर्छ। यदि हामीले बसमा राखेनौँ भने हाम्रो बोलीले गर्दाखेरि चाहिँ हाम्रो शरीर नरकमा जानेछ। अनि यो जिब्रो, छली जिब्रो भन्छौँ नि, छली ओठले चाहिँ हामीलाई फाइदा गर्दैन। परमेश्वरले घृणा गर्नुहुन्छ। दोस्रो नम्बर। तेस्रो नम्बर त तपाईँलाई हामी छु हाम्रो हात। हेर्नुहोस् है, यहाँ अघि हितोपदेश तपाईँले हेर्नु भने हितोपदेश 6 म 17 18 17 लाँदैछु। हात हाम्रो है, तपाईँ हामीलाई परमेश्वरले यति राम्रो हामीलाई मिहिनेत गर्नु अथवा गरी खानुको लागि चाहिँ हामीलाई परमेश्वरले हात दिनुभएको छ। दुईटा हात यति सुन्दर सुन्दर तपाईँ र मलाई परमेश्वरले हात दिनुभएको छ। तर यही हातले नराम्रा काम पनि गर्छ, यही हातले राम्रो पनि गर्छ र यही हातले चाहिँ नराम्रो काम पनि गर्छ। तपाईँले हेर्न सक्नुहुन्छ मत्ती 5:39 हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ हातको बारेमा भन्दाखेरि, तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चर्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। हालेलुया। हेर्नुहोस् है, यसको यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि हाम्रो हातले चाहिँ नराम्रो काम गर्छ भने परमेश्वरले घृणा गर्नुहुन्छ, परमेश्वरलाई मन पर्दैन होइन। हाम्रो हात कति छिटो चल्छ। पहिलो कुरो त अघि मैले आँखा होइन, आँखाले नराम्रो कुरो देख्छ। दोस्रो कुरो हाम्रो बोली, जिब्रोले बोलिहाल्छ। र तेस्रो कुरो चाहिँ हाम्रो हात, यति राम्रो हात परमेश्वरले दिनुभएको छ, यही हात चाहिँ हाम्रो नराम्रो काम गर्न पनि अघि सरिहाल्छ।
हैन, यो हातले मुक्का हानिहाल्छ, हिर्काइहाल्छ मान्छेको, हैन, बोलीभन्दा छिटो कसैको हात चल्छ। अनि हात जब चल्छ, यो हात चल्छ भने त्यही परमेश्वरले मन पराउन घृणा गर्नुहुन्छ। अनि त्यही कारण परमेश्वरले भन्दै हुनुहुन्छ कि जसले तिम्रो दाहिने गाला चर्काउला उसलाई अर्को देब्रे पनि गाला चाहिँ थापिदेऊ भनेको छ। हामी थाप्न सक्छौँ? सक्दैनौँ नि। उसले एक ठाउँ हामीलाई एक गाला चर्कायो भने हामी अझै दुई तिन गाला हामी चर्काउन अघि सर्छौँ। जब हामी त्यसो गर्छौँ भने नि परमेश्वरले हामीलाई घृणा गर्नुहुन्छ। त्यस्तो गर्ने हातलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हालेलुया। र अब चौथो नम्बर तपाईँलाई आउन्छु हृदयको बारेमा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हृदयको बारेमा चाहिँ लुका 6:45 हेर्न सक्नुहुन्छ। 6:45 लेखेको छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्दछ र दुष्ट मानिसले उसको हृदयको अथवा आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको छ मानिसको मुखबाट त्यही कुरा निस्कन्दछ। हालेलुया। यहाँ अब हैन चौथो नम्बरमा चाहिँ हृदय तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो हृदय कति खराब कुरा चाहिँ सोचिरहेको हुन्छ, हैन? हाम्रो हृदय यति खराब छ अथवा जुन कुरा हामी बाहिर निकाल्छौँ नि, त्यो बाहिर चाहिँ के निकाल्छौँ भन्दाखेरि भित्र जुन कुरा सोचेका छौँ, जुन कुरा भित्र चाहिँ सोचिरहेको छ त्यही कुरा चाहिँ बाहिर निस्कन्दछ। अनि बाहिर निस्केपछि के हुन्छ? दूषित हुन्छ मान्छेलाई। हामी भित्र हृदयको कुरामा जुन सोचेका हुन्छौँ त्यो कुरा बाहिर निस्किन्छ। तर बाहिर निस्केपछि के हुन्छ भन्दाखेरि त्यो बोलेको वचनले, त्यो बोलेको कुराले, त्यो हृदयमा सोचेको कुराले बाहिर निस्केपछि धेरैलाई असर गर्छ। त्यही कारणले परमेश्वरले भन्दै हुन्छ कि तिमीहरूले चाहिँ जब दुष्ट योजना रच्ने हृदय छ भने चाहिँ तिमीले त्यस्तो बानी, त्यस्तो कुरा छ भने चाहिँ म मन पराउँदिनँ। तिमीले यो चाहिँ तिमीहरूको स्वभावबाट, तिमीहरूको शरीरबाट निकाल भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हालेलुया। अझै पनि तपाईँलाई बुझाउन चाहन्छु, यहाँ के भन्छ भने असल मानिसले आफ्नो हृदयको चाहिँ के गर्छ भन्दाखेरि असल भण्डारै अथवा असल थोकै बाहिर निकाल्दछ। हामी जे कुरा बोल्छौँ नि, नराम्रो बोल्यौँ भने त्यो भित्रदेखि नै उसको सोच के हुन्छ, नराम्रै हुन्छ र बाहिर निकाल्छ। जब हाम्रो राम्रो सोच, राम्रो विचार छ भने के गर्छौँ, बाहिर पनि हामी बाहिरै निकाल्छौँ। अनि हाम्रो हृदय यस्तो खराब छ कि के गर्छ भन्दाखेरि नराम्रो कुरालाई चाहिँ के गर्ने, एउटा योजना बनाउने, नराम्रो सोच्ने, दुष्ट योजनाहरू हैन रच्ने हाम्रो हृदय छ, हैन। यो हाम्रो योजना चाहिँ अथवा हाम्रो हृदय चाहिँ यस्तो नराम्रो अरूप्रति चाहिँ हैन नराम्रो सोच्ने हाम्रो हृदय छ। यदि नराम्रो सोच्ने हृदय छ भने परमेश्वरले हामीलाई मन पराउन्न, तिरस्कार गर्नुहुन्छ अथवा हेला गर्नुहुन्छ अथवा हामीबाट चाहिँ परमेश्वरले अलग राख्नुहुन्छ। तिमीहरूको त्यस्तो हृदय छदेखि चाहिँ तिमीहरू सचेत रहो, म चाहिँ मन पराउँदिनँ भनेर हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। र अर्को म पाँचौँ नम्बरमा जान्छु, पैताला अथवा खुट्टा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हितोपदेश 6को तपाईँले 18 हेर्न सक्नुहुन्छ। खराब काम गर्न झट्टै अग्रसर हुने खुट्टा अथवा पैताला। मैले पाँचौँ नम्बरमा पेलाएको छु, तपाईँले एकै ठाउँ पाउनुहुन्छ हितोपदेश 6:17, 16, 17, 18मा। अब खराब हैन के भन्दाखेरि खराब काम गर्ने झट्टै अग्रसर हुने खुट्टा। अघि मैले हातको भने हाम्रो खुट्टा पनि त्यस्तै छ। परमेश्वरले हामीलाई खुट्टा यति राम्रो खुट्टा दिनुभएको छ, राम्ररी होइन हामीलाई हिँड्नको निम्ति, एक ठाउँबाट अर्को ठाउँ जानको निम्ति, अनि हामीलाई मिहिनेत परिश्रम गर्नको हामीलाई दुईटा खुट्टा यति राम्रो हामीलाई खुट्टा परमेश्वरले दिनुभएको छ। तर यही खुट्टाले चाहिँ के गर्छ, लात्तीले हान्छन्, होइन, लात्तीले हान्छन्, अब लात्ता हान्ने काम गर्छन्, होइन, अरूलाई लात्ता हान्ने काम गर्छन् भने त्यो परमेश्वरले चाहिँ के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, मन पराउनु न। त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ खुट्टाको बारेमा मत्ती 5को तपाईँले हेर्न सक्नुहुन्छ 41मा। यहाँ के भनेको रहेछ हेर्नुहोस्, यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। हालेलुया। मत्ती 5:41मा हो नि, हामीलाई परमेश्वरले यति राम्रो खुट्टा दिनुभएको छ हिँड्नको निम्ति, हामीलाई परिश्रम गर्नको निम्ति, हामीलाई चाहिँ होइन हामीले आफ्नो शरीर बचाउनको निम्ति, अनि संसारमा हामीलाई एक ठाउँबाट अर्को ठाउँमा जानको निम्ति हामीलाई यति राम्रो खुट्टा दिनुभएको छ। तर नराम्रो काम गर्न त मनाइ छ नि हामीलाई, तर हामी के गर्छौँ भन्दाखेरि हामी लात्ताले हान्छौँ। हाम्रो खुट्टा यति छिटो चल्छ, हामी लात्ताले हान्छौँ। यदि हाम्रो त्यस्तो लात्ता हान्ने खुट्टा छ भने नि परमेश्वरले तपाईँलाई मन पराउन्न, उसलाई चाहिँ घृणा गर्नुहुन्छ। त्यसै कारणले परमेश्वरले भन्नु, यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य बनाउँछ भने उसको निम्ति तिमीहरू 2 किलोमिटर उसँगै जाऊ भनेको छ। हामीलाई जबरजस्ती बाध्य बनाएर त चाहिँ यहाँबाट हटिजा होइन, त चाहिँ यहाँबाट चाहिँ 1 किलोमिटर मबाट पर गइहाल भनेर हामीलाई बाध्य बनाउँछ, जबरजस्ती बाध्य बनाउँछ भने हामी त्यहाँ जान तयार हुँदैनौँ। तर उसलाई के गर्छौँ? हाम्रो लात्ता चाहिँ प्रयोग गर्छौँ, हाम्रो खुट्टा चाहिँ प्रयोग गर्छौँ। तर परमेश्वरले भन्नुभएको छ नि, तँलाई बाध्य बनाएर 1 किलोमिटर जान मनाइ गर्छ भने तैँले उसँगै अझै त चाहिँ 1 किलोमिटर होइन तर त चाहिँ 2 किलोमिटर अझै टाढो जा भन्नुभएको छ। तर हामी के गर्छौँ भन्दाखेरि 1 किलोमिटर होइन, उसलाई हामी लात्ताले हानिदिन्छौँ। हाम्रो लात्ता हामी अघि, हाम्रो खुट्टा चाहिँ अघि सर्छ, तर हामी 2 किलोमिटर उसले 1 किलोमिटर जा भन्दाखेरि हामी जाँदैनौँ। किन म हट्ने यहाँबाट, किन जाने, त को हो र भनेर हामी उसँग चाहिँ वाद विवाद गर्न चाहन्छौँ। तर परमेश्वरको वचनले भन्दै हुन्छ कि उसको निम्ति तँलाई 1 किलोमिटर जान बाध्य बनाउने, तर 1 किलोमिटर होइन अझ 2 किलोमिटर पर जा भनेर परमेश्वरले भन्नुहुन्छ। तर हामी जान सक्दैनौँ, उल्टै उसले के गर्छौँ, हामी लात्ताले हान्छौँ। भने यस्ता हाम्रा खुट्टा छन् भने परमेश्वरले के भन्नुहुन्छ? घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न, हेला गर्नुहुन्छ। हालेलुया। र अब तपाईँलाई म छैटौँ नम्बरमा लान चाहन्छु, झुटको साक्षी, झुट बोल्ने, असत्य बोल्ने अनि झुटो गवाही दिने, झुटो साक्षी बस्ने, यस्तोलाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। हामीलाई झुटो बोलेको होइन, झुटो साँची बसेको चाहिँ हामीलाई मन पर्छ होला, तर परमेश्वरलाई मन पर्दैन। त्यसै कारणले परमेश्वरले भन्दै हुन्छ, तिमीहरूले चाहिँ होइन झुटो नबोल, होलाई हो भन र होइनलाई होइन भन चाहिँ परमेश्वरको वचनमा भन्छ। याकूब 5:12 हामी हेर्न सक्नेछौँ झुटोको बारेमा। हो र होइन चाहे होइन होस्। हालेलुया। हेर्नुहोस् है, हामी चाहिँ धेरै कुरा हामी झुटो बोल्छौँ, झुटो गवाही दिन्छौँ, झुटो साँची बस्छौँ। यो कुरा परमेश्वरले मन पराउनुहुन्न, परमेश्वरलाई यो चाहिँ घृणा गर्नुहुन्छ। तर हामी के गर्छौँ भन्दाखेरि संसारमा छौँ अनि कसैले हामीलाई लोभ देखायो भने हामी चाहिँ के गर्छौँ, सत्य कुरालाई पनि हामी होइन असत्य बनाइदिन्छौँ, झुटो कुरालाई पनि हामी सही गरिदिन्छौँ। तर परमेश्वरले हेरिराख्नु भएको छ, मेरो छोरा छोरी, म माथि तैँले गरेको काम, तैँले गरेको व्यवहार, तैँले असत्य बोलेको कुराहरू मैले सुनिरहेको छु, देखिरहेको छु भनेर परमेश्वरले हाम्रो निम्ति अमला ठहराइराख्नु भएको छ। हालेलुया। तर हामी जब यस्तो काम गर्छौँ भने परमेश्वरले हामीलाई मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ। अनि किन हामी यस्तो काम गर्ने, हामीलाई थाहा हुँदै हुँदै पनि किन यस्तो काम गर्ने? तर हामी चाहिँ त्यही कुरामा चाहिँ हामी गरिरहेको, त्यही काम चाहिँ हामी गरिरहेको हुन्छौँ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ झुटो नबोल। होइन, हामी धेरै कुराको छिमेकीको झुटो बोल्छौँ, छिमेकीलाई झुटो बोल्छौँ, अथवा छिमेकीको विरुद्धमा झुटो बोल्छौँ, अथवा कसैको केही पाउन निम्ति हामी चाहिँ झुटो साँचे बस्छौँ भने यो कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। परमेश्वरले हामीलाई घृणा गर्नुहुन्छ। हालेलुया। र अन्तिम तपाईँलाई म लान चाहन्छु, अब मानिसहरूको बिचमा होइन के गर्ने, झगडा गर्ने। मा चाहिँ एक आपसमा अथवा बिचमा चाहिँ झगडा गर्ने मानिस, झगडा गर्ने मानिस भनौँ होइन, दाजुभाइको बिचमा चाहिँ झगडा गर्ने मानिसलाई परमेश्वरले मन पराउनुहुन्न, हेला गर्नुहुन्छ। यो चाहिँ हामी हेर्नेछौँ प्रकाश 12:10 यहाँ लेखेको छ। प्रकाश 12:10 12:10 लेखेको छ कि जब हामी चाहिँ दाजुभाइ बिचमा चाहिँ हामी के गर्छौँ, झगडा गर्छौँ भने परमेश्वरले हामीलाई मन पराउनुहुन्न। हामी कतिजना हामी यो बानी छ कि होइन यताको कुरा उता लाग्छौँ, अथवा चर्चको कुरा गर्नुपर्ने चर्चमै गर्नुपर्ने, अथवा होइन बाहिरको कुरा बाहिरै गर्नुपर्ने, हामी त्यो गर्दैनौँ। के गर्छौँ, चर्चको कुरा बाहिर गएर गर्छौँ अनि बाहिरको कुरा चर्चमा आएर गर्छौँ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ कि तिमीहरू बिचमा चाहिँ झगडा गर्ने, दाजुभाइको बिचमा झगडा गर्ने मानिसलाई चाहिँ म मन पराउँदैन भनेर यहाँ भन्नुभएको छ। यहाँ भनेको छ 10मा, म थोरै मात्रै हेर्नेछु। यहाँ के भनेको छ भन्दाखेरि, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछन् त्यो तल फ्याँकिनेछ। हालेलुया। के भन्नुहुन्छ भने परमेश्वरले जो दाजुभाइ बिचमा चाहिँ झगडा गर्ने मानिसलाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। होला हामीलाई होइन, हामीलाई मन पर्ला, कसैले हामीलाई मन पराउनु मेरो पक्षमा बोलिदियो, ऊ त मेरो पक्षमा होइन उत्रियो, उसले त मलाई फुल सपोर्ट गर्यो भन्ने हामीलाई केही कुरामा हामीलाई सपोर्ट होला। तर परमेश्वरले चाहिँ जब हामी त्यसरी सपोर्ट गर्छौँ भने परमेश्वरले हामीलाई मन पराउन घृणा गर्नुहुन्छ। त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ कि यहाँ दाजुभाइलाई मात्रै होइन, दिदी बहिनीलाई पनि हामी हेर्न सक्छौँ, उत्पत्ति 2:22 हेर्न सक्छौँ। सबैभन्दा पहिला परमेश्वरले होइन मानिसलाई बनाउनु भयो अनि मानिसकै करणबाट चाहिँ स्त्रीलाई पनि बनाउनु भएको छ। अनि तपाईँहरूले सोध्नुहुन्छ दिदी बहिनीले कि हामीलाई त होइन रहेछ, होइन दिदी बहिनी होइन दाजुभाइलाई मात्रै रहेछ भन्ने होइन, दाजुभाइ दिदीबहिनी सबैजना पर्नुहुन्छ कि होइन मानिसहरूको बिचमा चाहिँ अथवा दाजुभाइ दिदीबहिनीको बिचमा झगडा गर्ने हाम्रो बानी छ भने, सानो कुरामा पनि होइन हाम्रो पोल सुनाउने बानी छ भने अथवा झगडा गर्ने बानी छ भने परमेश्वरले हामीलाई मन परेको कुरा छन्। यी सातवटा कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ। यी सातवटा कुरा तबसम्म हामीमा रहिरहन्छ, हामीमा छ भने परमेश्वरले हामीलाई घृणा गर्नुहुन्छ। अनि यी सातवटा कुराले तपाईँलाई होइन स्वर्ग होइन नरकमा पुर्याउँछ। अनि हाम्रो सिङ्गो शरीर नरकमा जानु भने त यी सातवटा कुराबाट चाहिँ हामी अलग बस्यौँ भने त हामी नरकमा जानु पर्दैन नि, हामी स्वर्ग जान सक्छौँ नि। त्यसैले परमेश्वरले मन नपरेको कुरालाई हामीले पनि मन पराउनु हुँदैन। परमेश्वरले त्यागेको कुरालाई हामीले पनि त्याग्नु सक्नुपर्छ। अनि परमेश्वरले जे कुरा मनपर्छ त्यो कुरालाई हामीले पनि मन पराउनु पर्छ। हालेलुया। अनि मण्डली परिवारलाई यो भन्न चाहन्छु, आज प्रभुभोज पनि छ, यी सातवटा कुराले गर्दाखेरि तपाईँहरू बिचमा होइन मैले अथवा होइन यो कुरा गर्दाखेरि चाहिँ अथवा यो कामले यो व्यवहारले आज तपाईँको चित्त दुखेको छ भने होइन तपाईँलाई चाहिँ मबाट नराम्रो भएको छ भने म क्षमा पनि माग्न चाहन्छु। किनभने चाहिँ सबभन्दा ठुलो चाहिँ क्षमा देऊ र तिमीलाई पनि क्षमा दिने भनेको छ। त्यसैले हामीले कहिले पनि होइन परमेश्वरलाई मन नपर्ने घृणा काम घृणा कुरा चाहिँ गर्नुहुन्न। त्यसैले परमेश्वरले भन्दै हुन्छ तिमीहरूको एउटा होइन आँखा नराम्रो छन् भने अथवा आँखा नराम्रो गर्न सिकाउँछ भने तिमीहरूको आँखा निकालेर फ्याँकिदियो भनेछ। तर हामीले के गर्छौँ, हामी निकालेर फ्याँक्न सक्दैनौँ। त्यो नराम्रा कुरालाई अझ धेरै हामी मन पराउँछौँ, तर परमेश्वरले मन पराउनुहुन्न। तर त्यही कारणले आज हामीलाई चाहिँ परमेश्वरले भन्दै हुन्छ कि मेरा छोराछोरी हो, तिमीहरूलाई म यही आग्रह चेतावनीका साथ भन्न चाहन्छु कि तिमीहरूको सिङ्गो शरीर चाहिँ नरकमा जानुभन्दा तिमीहरूको शरीरमा भएको अङ्गले नराम्रो कामहरू गर्न सिकाउँछ भने त्यो अङ्गलाई चाहिँ तिमीहरूको शरीरबाट निकालेर फ्याँक भनेर हामीलाई परमेश्वरले भन्नुभएको छ। आज हामी यो वचनलाई पालना गरौँ। जब तपाईँले वचन गहिरोमा पढ्नुहुन्छ नि, साँच्ची नै तपाईँले नराम्रो काम गर्नुभएको छ भने त्यतिखेर यो वचन सम्झिनुहोस्। हो, वचनले त यहाँ भनेको रहेछ, यो भनेको रहेछ, मेरो हात नराम्रो छ भने मैले हात चाहिँ होइन नराम्रो काम गर्नमा चाहिँ हामीले हातलाई चाहिँ अग्रसर गर्नु दिनु हुँदैन रहेछ। किन एउटा हातले नराम्रो काम गर्छ भने सिङ्गो शरीर दुःख पाउँछ नि, पाउँदैन? अवश्य नै पाउँछ। त्यो सिङ्गो शरीर दुःख नपाउनको निम्ति हामीले हाम्रो हात खुट्टा होइन जिब्रो हाम्रो हृदय होइन हामीले झै झगडा गर्ने बानी र अलग बस्यौँ भने हाम्रो सिङ्गो शरीरले शान्ति पाउनेछ अथवा स्वर्ग जानेछ। हालेलुया। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु, किन हामी परिवर्तन छ धेरै। म छोटकरीमा मात्रै मैले भन्न चाहेँ, तपाईँले वचनलाई पालना गर्नुहोस्। एकदम जब तपाईँले वचन बुझ्नुहुन्छ भने यो वचन एकदम गम्भीर छ। जति तपाईँले वचन बुझ्न चाहनुहुन्छ त्यति वचन गम्भीर छ। अनि वचनलाई तपाईँले पालना गर्नुहोस्। अनि वचनमा मैले जति पनि बोलेका कुराहरू भुल त्रुटि अनि गल्ती छ भने म क्षमा माग्न चाहन्छु।